त्यो जेनेवा सन्धिले दिएका उपलब्धिहरूलाई ट्रेड युनियन महासङ्घबाट वञ्चित गराउनका लागि यो सरकारले सक्दैन, यो दिवा सपना हुन्छ। नेपालले ट्रेड युनियन ऐन अन्तर्गत अनौपचारिक क्षेत्र श्रमिक सङ्गठनलाई यदि गर्यो भने संयुक्त राष्ट्रसङ्घबाटै नेपालले हात धुनुपर्ने हुन्छ। जेनेवा सन्धिका भएका सम्झौताहरू खारेज गर्ने बित्तिकै नेपालले कहाँबाट टिक्ने र कसरी चाहिँ टिक्न सक्छ? हिजो अस्ति मात्रै चाहिँ के अरे अरबौँ रुपियाँ ऋण लिने सरकार विदेशी चाहिँ के अरे नेपालको चाहिँ के राष्ट्र संयुक्त राष्ट्रसङ्घसित भएको सदस्यता र चाहिँ के अरे नेपालले गरेका चाहिँ के अरे जेनेवा सन्धिहरूलाई चाहिँ के अरे उसले अवहेलना गरेर चाहिँ त्योभन्दा माथि जान्छ भने सरकारले चाहिँ के अरे नेपाल सरकारले एक्लो भएर चाहिँ बाँच्न सक्ने हैसियत हामीसित छैन। त्यस कारणले सरकारले यो आँट र हिम्मत गर्दैन र यी कानुनले पनि उसलाई चाहिँ दिँदैन। जसरी चाहिँ के अरे हिजो पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ के अरे उहाँहरूले चाहिँ पक्रिनु भयो, तर अदालतले चाहिँ के अरे उहाँलाई ससम्मान छोड्नु पर्यो। त्यस्तै चाहिँ के अरे भोलि उहाँहरूले चाहिँ के अरे त्यो गर्नुभयो र सम्मानित अदालतमा जाने बित्तिकै अदालतले सङ्घ सङ्गठन चाहिँ खोल्न अधिकार 2074लाई टेकेर पनि को संविधानलाई टेकेर पनि फेरि चाहिँ के अरे सरकारको निर्णयलाई कार्यान्वयन नगर्नु नगराउनु भन्ने आदेश हुन्छ। त्यो चाहिँ के अरे कुरा अहिले चाहिँ के अरे ब्याकफायर हुन सक्छ।
सरकारलाई ब्याकफायर हुने सम्भावना छ हैन?
त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ सोचेर मात्रै निर्णय गर्छ। जस्तो सरकारलाई मेरो के आग्रह पनि भनेदेखि सोच विचार गरेर विज्ञको टोलीहरूसित बसेर छलफल नगरिकन कुनै पनि निर्णय गर्दाखेरि आज उहाँहरूले गरेका निर्णयबाट नि ब्याक हुनु परेका अवस्थाहरू 4-5वटा निर्णय गरिसकेर 2 दिन पनि नबितिकन 24 घन्टा पनि नबितिकन उहाँहरूले जुन
फिर्ता लिनुपर्ने अवस्था छ।
फिर्ता लिनु परेको छ, सरकार त्यो कुरामा सचेत रहोस् भन्ने कुरा पनि म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग हुनुहुन्छ ZTUCC को महासचिव तथा समाजवादी स्वतन्त्र ट्रेड युनियन महासंघ नेपालका अध्यक्ष नवराज दाहाल। पछिल्लो समय नेपाल सरकारले विभिन्न किसिमका ट्रेड युनियनहरूलाई चाहिँ खारेज गर्ने नीति लिएको छ। आज म उहाँसँग यिनै विषयमा रहेर केही कुराकानी गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
नमस्ते।
अहिले नेपाल सरकार जुन बाले नेतृत्वको सरकार बन्दै गर्दाखेरि सम्पूर्ण जुन ट्रेड युनियनहरू छ उहाँहरूलाई यो ट्रेड युनियन संस्थाहरूलाई चाहिँ खारेज गर्ने नीति अवलम्बन गरिएको छ। अब तपाईँहरू चाहिँ अलिकति स्वतन्त्र छौँ भन्दै स्वतन्त्र रूपमा सञ्चालन गर्दै आउनु भएको छ र स्वतन्त्र रूपमा रहेको ट्रेड युनियनलाई चाहिँ खारेज हुन्छ हुँदैन भन्नेमा धेरै जिज्ञासा पनि रहेको देखिन्छ। तपाईँ एउटा महासचिव जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ र यो समाजवादी ट्रेड युनियन महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। के छ तपाईँहरूलाई चाहिँ सरकारबाट केही परिपत्र आयो कि आएन, अथवा तपाईँहरूको सङ्गठन चाहिँ खारेज हुन्छ कि हुँदैन, के छ यसमा?
नमस्कार पत्रकार बन्धु। सर्वप्रथम त के हो भनेदेखि नेपाल सरकारले निजामती कर्मचारीलाई दलगत ट्रेड युनियन महासङ्घलाई बन्देज लगाउने भनेर जुन चाहिँ अभियानका साथ 100वटा कार्यक्रम 100 दिनको कार्यक्रममा उहाँहरूले बुँदागत रूपमा चाहिँ के अरे राख्नुभएको छ। त्यो चाहिँ के अरे निजामती कर्मचारी सङ्गठनलाई उहाँहरूले जुन किसिमले बोल्नु भएको छ त्यसमा पनि के छ भन्नुहुन्छ भने नेपालको ऐनले गरेको व्यवस्था र लोकतान्त्रिक पद्धतिमा सङ्घ सङ्गठन खोल्न पाउने अधिकार अन्तर्राष्ट्रिय ल अन्तर्गत आएको हुनाले नेपाल सरकारले त्यो कुरालाई अत्यन्त सोच विचार गरेर मात्रै छुनेछ भन्ने मैले आशा राखेको छु।
त्यसै तपाईँहरूलाई केही पत्र त्यो केही आएको छैन?
अहिलेसम्म कुनै केही छैन, अहिलेसम्म निर्णय भएको कुरा चाहिँ सूचना आएको छैन। निर्णय भएको सूचना आएको भएदेखि नेपाल सरकार श्रम विभागमा सूचना आइसकेको हुन्छ। त्यस्ता सङ्घ सङ्गठनहरू नगर्नु, खारिज गर्नु भन्ने निर्देशन हुन्छ। त्यो निर्देशन श्रम विभागमा आइसकेपछि निजामती कर्मचारीहरूलाई को सङ्गठनलाई चिठी आउँछ, परिपत्र आउँछ। त्यो परिपत्र आएको छैन। यदि त्यस्तो परिपत्र आएको भने सरकारले चाहिँ ऐनको संशोधन नगरी ऐनलाई चाहिँ यही ऐनलाई राखेर नि जुन खालको निर्णय गर्यो भने कर्मचारी संयन्त्रका ट्रेड युनियनहरू दुईवटा ट्रेड युनियन महासङ्घहरू छन् नेपालमा, पेसागत ट्रेड युनियन महासङ्घ। ती महासङ्घहरूले आफ्नो धारणा प्रस्तुत गर्ने नै छन् र उनीहरूले सरकारको निर्णयप्रति अदालत पनि जान सक्ने सम्भावना देखिन्छ। र तपाईँले भन्नुभयो स्वतन्त्र ट्रेड युनियन महासङ्घ तपाईँहरूले चलाउँदै गर्नुभएको छ भनेर जुन पत्रकार बन्धुले सोध्नुभयो, नेपालमा 10वटा ट्रेड युनियन महासङ्घ लाई एक ठाउँमा राखेर विविधतामा एकताको भनेर दलगत विभिन्न दल विचार र सिद्धान्तमा चाहिँ रहेका महासङ्घहरूको एउटा छाता सङ्गठन भनेर जेटियुसिसी भन्छौँ, जसलाई संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भनिन्छ। त्यसको म महासचिव पनि भएको हैसियतले म यहाँहरूलाई के भन्छु भने 18 लाख श्रमिक भएको यो जेटियुसिसी अनौपचारिक क्षेत्रमा बढी चाहिँ के अरे श्रमिकको नेतृत्व गर्छ। नेपाल सरकारका प्रतिनिधित्व गर्दै गएका ती कर्मचारी ट्रेड युनियन दुईटा मात्रै चाहिँ के अरे छन् र त्यसमा पनि एउटा सङ्गठन जेटिसिसीभित्र छ र त्यो जेटिसिसीभित्र रहेको कर्मचारी युनियनले भोलि त्यहाँ सरकारले गरेको निर्णय आइसकेपछि त्यसले गर्ने कुरा र हामीले भन्ने कुराहरू केही रहलान्। तर अधिकांश 8वटा ट्रेड युनियन महासङ्घहरू चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने सङ्गठनहरू छन्। यसमा आइएलओ सन्धि छ, आइएलओ सन्धिले बोलेका कुराहरू छन्, अन्तर्राष्ट्रिय लले चाहिँ बोलेका कुराहरू छन् र संविधानमा चाहिँ के अरे के भनिएको छ त भन्दाखेरि लोकतन्त्रमा प्रजातन्त्रमा सङ्घ संस्था सङ्गठन खोल्न पाउने अधिकार संविधानले व्यवस्था गरेको हुनाले र ऐनहरू बनेर श्रम ऐनहरू भएको हुनाले यदि श्रमिक सङ्गठनलाई नै एउटा प्रस्तुत यदि गर्ने हो भनेदेखि श्रम मन्त्रालय किन राख्नु पर्यो त? जस्तो धेरै मन्त्रालय सरकारले चाहिँ के अरे चाहिँ एक ठाउँमा एकीकृत गर्यो भने श्रम मन्त्रालय जीवित राखेको छ भने सरकारले श्रम मन्त्रालय र श्रमिकको पक्षमा अन्याय गर्दैन भन्ने हामीले हाम्रो विश्वास छ। किनभने श्रमिक नभइकन श्रम मन्त्रालय अर्थ हुँदैन र नेपालले विभिन्न शीर्षकमा विभिन्न बुँदाहरूमा जेनेवा सन्धि गरेको छ। त्यो जेनेवा सन्धिले दिएका उपलब्धिहरूलाई ट्रेड युनियन महासङ्घबाट वञ्चित गराउनका लागि यो सरकारले सक्दैन, यो दिवा सपना हुन्छ र यो कुरामा हामीले निश्चित रहनुपर्छ। र दलगत ट्रेड युनियन भन्नाले चाहिँ नेपालमा के भयो भनेदेखि हिजो नेपालमा ट्रेड युनियन आन्दोलन 2003 साल पुस 21 गते जुन जन्म भयो त्यतिखेरदेखि एउटा एकीकृत ट्रेड युनियन महासङ्घको अवधारणा लिएर जन्म भएको थियो। तर बिचमा त्यहाँका नेतृत्व गर्ने नेतृत्वहरू दुवैजना देशका प्रधानमन्त्रीहरू हुनुभयो र गिरिजाप्रसाद कोइराला त्यो सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, मोहनमोहन अधिकारी महासचिव हुनुहुन्थ्यो। दुइटै प्रधानमन्त्री हुनुभयो, देशको बागडोर सम्हाल्नुभयो, तर श्रमिकका समस्या र श्रमिकको हकितका लागि केही नगरे पनि उहाँहरूले के प्रथा बनाउनु भयो भने जुन पार्टीमा छु त्यो पार्टीको ट्रेड युनियन महासङ्घ उहाँहरूले जन्माइदिनु भयो,
पार्टीगत रूपमा जन्मियो होइन त?
जन्माउनु भयो। उहाँहरूको उपलब्धि भन्ने कुरा हामीले के बुझ्न सकिन्छ भने त्यतिखेरका सङ्गठनका अध्यक्ष र महामन्त्रीले आफ्नो आफ्नो पार्टीका ट्रेड युनियन महासङ्घ जन्माइदिनु भयो, जस कारणले आज आएर विभिन्न दल विशेषका ट्रेड युनियनहरू जन्मिएका छन् र यी ट्रेड युनियन महासङ्घहरूले पार्टीको विचार, पार्टीको सिद्धान्त र पार्टीका झन्डा बोकेर जाने के अरे सडकमा र जाने के अरे श्रमिकका बिचमा गएको हुनाले नेपालको ट्रेड युनियन आन्दोलन कमजोर भएको पक्का हो। सबै श्रमिकहरू भनेका चाहिँ श्रमिकका समस्या, श्रमिकका अधिकार भनेको एक हुनुपर्छ र नेपालमा चाहिँ के अरे स्वतन्त्र ट्रेड युनियन महासङ्घको चाहिँ जन्म हुनुपर्छ र यी दलगत ट्रेड युनियन महासङ्घ चाहिँ ले चाहिँ ज्याजती अपनाएको हुनाले स्वतन्त्र ट्रेड युनियन महासङ्घको अवधारणा लिएर 2074 सालदेखि चाहिँ के अरे समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ स्वतन्त्र रूपले काम गरेको छ। कुनै पार्टीसित चाहिँ विचार बोक्ने साथीहरूलाई हामीले बन्देज गराएका छैनौँ, तर ट्रेड युनियन महासङ्घको ब्यानरभित्र आउँदाखेरि ट्रेड युनियन महासङ्घको चाहिँ के अरे विधानभित्र रहेर र भएका कानुनहरूलाई चाहिँ के अरे कार्यान्वयन गराउने पक्षमा चाहिँ के अरे नेपाल समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपालले अगाडि बढाएका कुराहरूलाई एकीकृत गराउनका लागि र आत्मसात गराउनका लागि सम्पूर्ण समग्र चाहिँ देशका 18 लाख मजदुर चाहिँ के अरे अहिले समेटिएका ट्रेड युनियन महासङ्घभन्दा पनि बाहिर 70 लाख श्रमिकहरू चाहिँ बाहिर भएको हामीले चाहिँ डाटा कलेक्सन गरेका छौँ।
आत्मसात गर्नुभयो होइन?
ती सबै श्रमिकहरूलाई समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घमा चाहिँ के अरे आह्वान गर्नका लागि हामीले अगाडि बढाएका छौँ। र
तपाईँले त आह्वान गर्दै हुनुहुन्छ, तर यहाँ त सरकारले तपाईँको सङ्गठनै खारेज गर्ने बाटोमा लागिरहेको छ।
यो बारेमा चाहिँ होइन, यो दिवा सपना हो। यो मैले अघि नै चाहिँ भनिसकेँ, कर्मचारी संयन्त्रसम्मलाई चाहिँ सरकारले गर्न सक्छ, किनभने सरकारको तलब खाएर, सरकारको चाहिँ के अरे पेन्सन खाएर, सरकारको चाहिँ के अरे काममा चाहिँ बाधा पुर्याएको हुनाले त्यसलाई चाहिँ लगाम लगाउनका लागि उहाँहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तर सम्माननीय अदालतले के गर्छ त्यो भोलिका कुरा हुन्, ऐन बनिसकेको छ। तर अनौपचारिक
भनेपछि यदि भोलि सरकारले तपाईँहरूको सङ्गठन खारेज गर्यो भने तपाईँहरू आन्दोलनको बाटो रोज्नुहुन्छ अथवा कानुनी रूपमा जानुहुन्छ हैन?
आन्दोलन हामीले जानै परेन, किनभनेदेखि नेपालले ट्रेड युनियन ऐन अन्तर्गत अनौपचारिक क्षेत्र श्रमिक सङ्गठनलाई यदि गर्यो भने संयुक्त राष्ट्रसङ्घबाटै नेपालले हात धुनुपर्ने हुन्छ। जेनेवा सन्धिका भएका सम्झौताहरू खारेज गर्ने बित्तिकै नेपालले कहाँबाट टिक्ने र कसरी चाहिँ टिक्न सक्छ? हिजो अस्ति मात्रै चाहिँ के अरे अरबौँ रुपियाँ ऋण लिने सरकार विदेशी चाहिँ के अरे नेपालको चाहिँ के राष्ट्र संयुक्त राष्ट्रसङ्घसित भएको सदस्यता र चाहिँ के अरे नेपालले गरेका चाहिँ के अरे जेनेवा सन्धिहरूलाई चाहिँ के अरे उसले अवहेलना गरेर चाहिँ त्योभन्दा माथि जान्छ भने सरकारले चाहिँ के अरे नेपाल सरकारले एक्लो भएर चाहिँ बाँच्न सक्ने हैसियत हामीसित छैन। त्यस कारणले सरकारले यो आँट र हिम्मत गर्दैन र यी कानुनले पनि उसलाई चाहिँ दिँदैन। जसरी चाहिँ के अरे हिजो पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ के अरे उहाँहरूले चाहिँ पक्रिनु भयो, तर अदालतले चाहिँ के अरे उहाँलाई ससम्मान छोड्नु पर्यो। त्यस्तै चाहिँ के अरे भोलि उहाँहरूले चाहिँ के अरे त्यो गर्नुभयो र सम्मानित अदालतमा जाने बित्तिकै अदालतले सङ्घ सङ्गठन चाहिँ खोल्न अधिकार 2074लाई टेकेर पनि को संविधानलाई टेकेर पनि फेरि चाहिँ के अरे सरकारको निर्णयलाई कार्यान्वयन नगराउनु भन्ने आदेश हुन्छ। त्यो चाहिँ के अरे कुरा अहिले चाहिँ के अरे ब्याकफायर हुनसक्छ।
सरकारलाई ब्याकफायर हुने सम्भावना छ हैन?
त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ सोचेर मात्रै निर्णय गर्छ। जस्तो सरकारलाई मेरो के आग्रह पनि भनेदेखि सोच विचार गरेर विज्ञको टोलीहरूसित बसेर छलफल नगरिकन कुनै पनि निर्णय गर्दाखेरि आज उहाँहरूले गरेका निर्णयबाट नि ब्याक हुनु परेका अवस्थाहरू 4-5वटा निर्णय गरिसकेर 2 दिन पनि नबितिकन 24 घन्टा पनि नबितिकन उहाँहरूले जुन
फिर्ता लिनुपर्ने अवस्था छ।
फिर्ता लिनु परेको छ, सरकार त्यो कुरामा सचेत रहोस् भन्ने कुरा पनि म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, जुन स्वतन्त्र यो ट्रेड युनियन सङ्गठन चाहिँ खारेज हुँदैन र पार्टीगत रूपमा रहेको ट्रेड युनियनहरू चाहिँ खारेज हुन्छ कि हुँदैन?
होइन, हुँदैन उहाँहरू, होइन, त्यसलाई पनि खारेज गर्न मिल्दैन। तर चाहिँ के अरे अहिलेसम्म चाहिँ जो दलगत ट्रेड युनियन भएका साथीहरूले पनि श्रमिकका मुद्दा र ट्रेड युनियन चाहिँ स्वतन्त्र हो भनेर चाहिँ के अरे आफूलाई चिनाउनु पर्ने र बुझाउनु पर्ने अवस्था चाहिँ जन्मिन सक्छ।
ओके, अन्त्यमा जहाँ जहाँ आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, आम श्रमिकहरूलाई?
होइन, यो चाहिँ नयाँ वर्ष 2083 आउँदैछ, यसमा शुभकामना दिन चाहन्छु सम्पूर्ण श्रमिक वर्गहरूमा, देश विदेशमा रहनुभएका श्रमिकहरू र समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घमा रहेका 58 जिल्लाका श्रमिकहरू, सातै प्रदेशका श्रमिकहरू र हामीसित सदस्यता लिनुभएका 1,35,000 श्रमिकहरूलाई यो नयाँ वर्ष 2083ले दीर्घकालीन रूपमा श्रमिकको हक हित र संरक्षणमा चाहिँ के अरे योगदान पुर्याओस्, यहाँहरूको जीवन सुखी रहोस्, खुसी रहोस्। आउँदो चाहिँ के अरे 2083 सालको शुभकामना साथै देश विदेशमा रहनुभएका सम्पूर्ण श्रमिकहरू र 18 लाख श्रमिकहरू 10वटा महासङ्घमा आबद्ध रहनुभएका सारा 18 लाख श्रमिकहरूलाई म जेटिसीको महासचिवको तर्फबाट पनि नयाँ वर्षको शुभकामना यहाँहरूलाई दिँदै उहाँहरूको जीवन सुख शान्ति समृद्धि रहोस् भन्ने कामना गर्दछु। धन्यवाद।